हेलो सेवारो अनि नमस्ते सबैजनालाई अन्ता तुम्सा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म फेरि नयाँ दिन नयाँ भ्लगको साथ चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई के देखाउन लाग्यो भने म सधैँ अब स्टिचिङ टेलरिङ सिकिरहेको छु भनिरहेको हुन्छु नि त, तर मैले अहिलेसम्म तपाईँहरूलाई देखाएको छैन म चाहिँ कहाँ सिक्दैछु अनि मैले चाहिँ के के सिकिसकेँ भनेर होइन। अनि आज चाहिँ मैले के निर्णय गरेँ भने आज चाहिँ म तपाईँहरूलाई मैले सिक्ने ठाउँ चाहिँ देखाउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि म चाहिँ रेडी भइसकेँ नि त अब क्लास जानुको लागि। मेरो क्लास चाहिँ तर जतिखेर जाँदा पनि हुन्छ, खासमा चाहिँ 11देखि 2 घन्टाको थियो। अब हामी चाहिँ 2 घन्टाभन्दा धेरै नै बस्छौँ, म चाहिँ 11 बजीतिर जान्छु, तर आज चाहिँ अलिकति लेट भइसकेको छ। अनि म चाहिँ अचेल अल्छी भएको भएर स्कुटीमै जान्छु क्या। अब स्कुटीमा गएको त भ्लग खिच्ने मान्छे छैन। अनि म चाहिँ अब प्रायः अचेल चाहिँ अल्छी लाग्छ कि हिँड्न, यस्तो धेरै घाम लाग्दिन्छ होइन। यहाँ हेर्नु पनि सक्नुहुन्छ टिलिक्कै टल्किरहेको छ घाम अहिले पनि। अनि म चाहिँ स्कुटीमा जान्छु, अब टक्क भएर रेडी हुन्छु ल। आज चाहिँ मैले यस्तो खालको आउटफिट यसलाई चाहिँ यस्तो बनाएर लगाइदिइरहेको अरे क्या। ओ मम्मी नदेख्दो रहेछ, तर यो लुगाको सेट चाहिँ यो होइन क्या, तर मैले चाहिँ यसरी लगाएर जान लागेको छु। अनि मेरो सधैँ क्लास जाँदा बोक्नुपर्ने ब्याग यो चाहिँ मैले सधैँ क्लास जाँदा बोक्छु। अनि यसमा चाहिँ एउटा कपी हुन्छ, अनि यो इन्चिटेप भइ नै हाल्यो। अनि सबैभन्दा मेन चाहिने चाहिँ यस्तो पनि हुँदो रहेछ क्या, यो चाहिँ ड्राफ्ट बनाउनको लागि चाहिन्छ यिनीहरू होइन। अनि त्यस पछाडि हामीले छुट्याउनै नहुने सामानहरू चाहिँ के के हुन्छ भने इन्ची टेप, अनि त्यो त्यस पछाडि यस्तो धागो पनि बोक्छु म चाहिँ, प्रायः जसो चाहिन्छ नि त। अनि यहाँ चाहिँ छ सियो। यति कुरा चाहिँ मैले एभ्रिडे बोकेर जानै पर्छ क्या, यो लगेन भने चाहिँ फेरि सरलाई माग्नुपर्छ नि त, अलिक कस्तो झ्याउ लाग्छ क्या। अनि म चाहिँ घरबाटै सधैँ बोकेरै जान्छु, उहाँले नै दिनुभएको हो स्टार्टिङमा, त्यो सुरुमा जोइन हुँदाखेरि नै दिनुहुन्छ क्या उहाँले। अनि यो भइहाल्यो मेरो। अब म टक्क लगाएर हेलमेट लगाउँछु। मेरो कपाल चाहिँ छोडेर जहिले छोडेर यस्तो भयो। त्यस पछाडि यो चाहिँ मेरो स्कुटी पुछ्ने, यो यस्तो रुमालले स्कुटी पुछिरहेको छु मैले चाहिँ। अलिक सफ्ट कपडाले पुछ्नु भन्नुहुन्छ तर के भन्छ, मैले चाहिँ यसैले काम चलाइदिइराखेको हो। आइया के पऱ्यो, आज चाहिँ मेरो पानीको बोतल छैन, सधैँ चाहिँ म पानी पनि लगेर जान्थेँ। आज चाहिँ मेरो बाबु ठुलो छोराले उसको पानीको बोतलै ल्याएन क्या। म यो रुममा किन आएको, ए मेरो चप्पल, मैले चाहिँ बाहिर एउटा चप्पल धुने बाँकी छ क्या। अनि यो चाहिँ अस्ति आइया धोएर राखेको थिएँ। अनि यो चप्पल यहीँबाट लगाएर जान्छु, सफा धोएर राखेको छु नि त, त्यही भएर यहाँ रुम चाहिँ लथालिङ्गै नै छोडेर जाँदैछु। आज चाहिँ अलिकति अल्छी भएर बिहानभरि मोबाइलै हेरेर बसेँ, भिडियोहरू पनि। ओइ आमा नि त मेरो सातो खाइदियो यार, कहाँ यहाँ बसेको त हो नि त, लाज लाग्दैन। मेरो चप्पल यही लगाएर जाने आज म। तथा लु साथीहरू, म चाहिँ निक्लेँ घरबाट। यस्तो धेरै घाम लागिरहेछ त नि, स्कुटी पनि फोहोरै फोहोर भइरहेछ। यो स्कुटी चाहिँ म कसरी निकाल्ने हो, अलि अप्ठ्यारोमा भइरहेको हुन्छ क्या। स्कुटर राख्ने ठाउँ सानो छ है, अनि दुईवटा स्कुटी र बाइक गरेर नअट्दिने क्या एकैछिन है त। यहाँ हेर्नु न राखेकै ठाउँमा अघि रेनकोटले छोपिरहेको थियो, तर पनि फेरि हेर्नु न यस्तो भइरहेछ। ल है साथीहरू, अब चाहिँ म मोबाइललाई चाहिँ स्कुटीको डिक्कीभित्रै राखिदिन्छु, किनभने मोबाइल समाउने मान्छे छैन। अनि यो लुगामा गोजी त छ होला, तर म चाहिँ गोजीमा राख्दिनँ, टक्क लगाएर यो यसमा राख्छु। अनि उतै पुगेर भेटौँ ल अब लुपुमा। ल साथीहरू, फाइनली म चाहिँ आइपुगेँ। अब आज हाम्रो सरको पसल देखाउनु पऱ्यो क्या। म सिक्ने ठाउँ चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। आइया यस्तो गर्मी भयो। हाम्रो दाइको पसल चाहिँ सानो छ है, नबस्नु फेरि। मेरो त ब्लाउज काटेर राखेको थिएँ अस्ति नै। के सिक्नुभयो तपाईँले? हिजो नै आउनुभयो? आउनु भएन? मेरो नै हिजो छुट्टी।
कस्तो गर्मी भएर आयो।
कस्तो आज पनि कति धेरै गर्मी छ। यो चाहिँ अस्ति मैले सिलाएको सुरुवाल चाहिँ यही रहेछ, दुईवटा छ। दाइले त मैले सिलाएको लुगाहरू त सबै यही राखिदिइराख्नु भएको रहेछ त।
चाहिँ यो चाहिँ ब्लाउज कटिङ गरिरहेको थिएँ, यतिकै छोडेको थिएँ। अब आज चाहिँ यसको काम छ। चाहिँ पटेला के भन्छ, पन्जाबी सुरुवाल होला, यो चाहिँ पजामा के के भन्छ यसलाई, प्यान्ट स्टाइलको सुरुवाल होला यो। अथा मरे म। चाहिँ सिलाएर राखेको लुगाहरू यो चाहिँ किन्नुपर्ने लुगा। मैले अस्ति काटेर राखेको ब्लाउज चाहिँ यहाँ छ। के के गर्नु पनि थाहै छैन, फर्स्ट टाइम सिउन लागेको ब्लाउज। यो हातको भाग हो, मामा हात। ओए साथीहरू, ब्लाउज सिधाएर जाउँ भनेको होला जस्तो छैन। मैले मेसिनलाई नचिनेको कि मेसिनले मलाई नचिनेको हो होइन, बिग्रेको बिग्रेको छ। बनाउँदा बनाउँदै मेरो दिन जान्छ, दिमाग खराब भइसक्यो।
सकेर गएको के हो यो बहिनी?
ब्लाउज सकेर एउटा ड्राफ्ट बनाएर जानुभयो नि। ल है साथीहरू, दिनभरि बुन्दा पनि एउटा ब्लाउज नसक्ने अनिता तुम्सा गरी खान्छ जस्तो छैन। बल्ल बल्ल यति बनाएको छु। अब म घर जाने ठ्याक्क, अब 4 पनि 3 बज्नु लाग्यो नि त, अनि बेबीहरू लिनु जान्छ। मेरो चोलो चाहिँ भोलि मात्रै सकिन्छ जस्तो छ, अझ यति मात्रै बन्ने, म नसक्ने नै भएँ। यो राखेको चाहिँ बराबरमा भयो कि भएन पछाडि ठिकै ठाउँमा राखेको रहेछु। यस्तो भएको छ। अब भोलि बाँकी चाहिँ साथीहरू म चाहिँ जान्छु। हेलो साथीहरू, मैले हिजो बनाउँदै गरेको ब्लाउज चाहिँ सकिएको छ। हौ के राखेको रे? ल साथीहरू, मैले चाहिँ अब यहाँ राति कति बजिसक्यो, बल्ल आज चाहिँ मेरो किचन सरसफाइ गर्ने कार्यक्रम गरेको। कति बजिसक्यो, 9:30, 10 बजिसक्यो, 9:56 भइसकेछ। सक्नुहुन्छ मैले चाहिँ चटक्कै हो बन्द गर्दा यसरी चटक्कै टल्काएँ। अनि त्यस पछाडि यहाँ भाँडाहरू छ। मेरोमा चाहिँ ग्रिन सामान धेरै रहेछ क्या, मलाई त थाहै थिएन। अनि मैले चाहिँ यहाँ एक जग पानी रेडी गरेको छु पिउनको लागि। तर एउटा कुरा हेर्नु न साथीहरू, मेरो कान्छा छोरालाई चाहिँ जस्तो टाइपको बोतल किन्दै पनि नहुने नै रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो। यो चाहिँ त्यहाँ पसलमा किन्दाखेरि के भन्नुभएको थियो भने 50 रुपिसमै आउने, यो चाहिँ महँगो बोतल होइन। मैले 1000-1200 को बोतलहरू किन्दा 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 वाक्क लागेर लास्टमा यो बोतल 50 रुपिसमा किनिदिएको। यो पनि एक हप्ता 10 दिन भयो कि यसको नि काम तमाम भयो साथीहरू। ल यहाँ मेरो दुईवटा छोराहरू चाहिँ आमा नसुतिन्जेल नसुत्ने। ओए ओए झुल नझारे किन, खोइ अप्सन हँ, लु लु झुल झार। यहाँ यस्तो छोरा मान्छेको यिनीहरूलाई जति कराउँदा पनि हेर्नु आमामा रुमको हालत, लुगा यतै राखेको छन् उतै राखेको छन्। यो के गरेको तिमीहरूको कोठा? आमामा ल आऊ शिवन, यति धेरै उ गरिरहेको रहेछ यो दुइटाले। यहाँ चाहिँ हेर्नु है, म अघि भर्खरै मिलाएर गएको, फेरि यति धेरै वाक्क लाउँछन् नि घरिघरि त मलाई तिमीहरूले। त्यसरी राखेको थिएँ मैले अघि। यो के हो, नसक्ने नै भएँ म, नसक्ने नै भएँ। यहाँ चाहिँ हेर्नु न, फेरि मेरो छोरालाई चाहिँ सुतौँ न छोरो भनेको चाहिँ यहाँ खेल्दैछ। कति बजे सुत्ने नाजाम? हँ एक। म त सुतेकै अब। अनि त्यो बक्स फेरि निकाल्यो, बेडको सामान निकाल्यो राख्यो। यहाँ चाहिँ भर्खरै म चाहिँ लुगाहरू मिलाएँ। अनि यो चाहिँ ड्रेसहरू हो, भोलि धुने लुगाहरू यो मेरो। म चाहिँ यसरी भुइँमै राखिदिन्छु क्या पटाङ पुटुङ। यो अब भोलि धुनुपर्छ। यस्तै छ साथीहरू। मेरो कान्छा छोरा चाहिँ सुतौँ न नानी भनेको, खोइ नसुत्ने, मामु सुतेको ल। ठुलो छोरा चाहिँ सिल्टिमपुर। नाजाम यहाँ हेर्नु त, सुत्ने कि नसुत्ने?
भन न। लु म सुतेको है। साथीहरू हेर्नु न, मेरो कान्छा छोराको निन्द्रा नलागेको देखेर मैले छक्कै परिसकेँ। म चाहिँ अब सुत्नु पर्यो भनेको। यहाँ झोलहरू झार्नै बाँकी छ, यो झोल पनि भइरहेछ। ल साथीहरू, आजको मेरो भिडियो पनि अब इन्डिङ गर्नु पर्ला जस्तो छ।
हजुर सेवा अब हाम्रो सुन्न आँटेको।
अनि
अनि लाइक गरिदिनु, अनि सब्सक्राइब गरिदिनु, अनि बाई गरिदिनु, अनि च्यानल गरिदिनु।
च्यालेन्ज गरिदिनु।
मम्मा गीत गाउनु न।
लु तिमी गाउ न त, कुनवाला गाना गाउने लु?
साथी साथी खाऊ।
होइन, स्कुल जाने बेलामा त्यो लु गाम्ला।
स्कुल जाने बेलामा हाँसी हाँसी स्कुल जाने बेलामा रुनु हुँदैन, कक्षामा नमवाच जाति जाति खाऊ।
नहुँदैन। अनि
सक्यो।
यति हो र? ए, आज स्कुलमा के खाजा खाएको रे तिमीले?
मैले आज फ्राइड
हो, फ्राइड राइस। ए,
आज दुईटा खाएको।
दुईटा। ए, अनि नि तिमीलाई मम्मीको धेरै माया लाग्छ कि बाबाको?
मनको
मम्मीको। सिवानको
सिंहको माया लाग्दैन।
लाग्दैन? किन? अनि तिमीलाई ठुलो मम मन पर्नुहुन्छ कि छ्यामा कि सेमाङ दिदी?
ठुलो
ठुलो मम, छ्यामा र सेमाङ दिदी नै हो र? छ्यामा शनिबार आउनुहुन्छ अरे त, अनि
आउनु हुँदैन।
आउनुहुन्छ अरे, अनि तिमीलाई के पनि किनिदिनुहुन्न अरे अब, हुन्छ?
उनीहरू किन्ने।
Bye bye, see you next video.